नमस्कार, म हुँ आरजे रोशनदीप। शिव, माता आदिशक्ति, अल्लाह, गड, जिजस, तपाईँले भगवानलाई जे पनि भन्न सक्नुहुन्छ। यो तपाईँको स्वतन्त्रता हो। यही शक्तिबाट नै हाम्रो युनिभर्स बनेको हो। दोस्रो शब्दमा भन्ने हो भने यही शक्ति हाम्रो युनिभर्स हो र यही शक्ति वैज्ञानिक भाषामा इनर्जी हो। तपाईँ सबैलाई डार्क म्याटर या डार्क इनर्जीको बारेमा थाहा नै होला। सबैभन्दा पहिला म्याटरलाई हामीले तारा, ग्रह, परमाणु र हाम्रो शरीरको रूपमा चिन्छौँ, यानि हरेक वस्तु म्याटर यानि पदार्थबाट बनेको हो। पुरै युनिभर्स 4% म्याटर, बाँकी 21% डार्क म्याटर र 74% डार्क इनर्जी हो। डार्क म्याटर र डार्क इनर्जी यो दुवै निराकार छन्, यानि हामीले देख्न सक्दैनौँ। पुरै युनिभर्सलाई बनाउन यही डार्क म्याटर र डार्क इनर्जीको योगदान छ। अब हामी यसको बारेमा हाम्रो धर्मग्रन्थमा हेर्छौँ। हिन्दू धर्मग्रन्थमा माता आदिशक्तिलाई नै डार्क इनर्जी भनिएको छ। तपाईँले यसलाई विकिपिडियामा पनि हेर्न सक्नुहुन्छ। हाम्रो धर्मग्रन्थमा भगवान शिवले पनि डार्क इनर्जीबाट नै आकार ग्रहण गर्नुभएको, यानि निराकारबाट साकार रूपमा आउनु भएको हो भनिएको छ। त्यही भएर हामीले भगवान शिव नै युनिभर्स हो पनि भन्न सक्छौँ। टाइम या समय एउटा चक्र हो, जसलाई हामीले कालचक्र या समय चक्र भन्छौँ। कालचक्रलाई सुरु गर्ने शक्ति भगवान शिवसँग छ। माता शक्ति, आदिशक्ति, सदाशिव या गड, तपाईँले उहाँलाई जे पनि भन्न सक्नुहुन्छ। भगवान शिव र माता आदिशक्ति एउटै हो। त्यसैले शिवसँग पनि कहिले अन्त्य नहुने शक्ति छ, ठ्याक्कै माता आदिशक्ति जस्तै, जुन शक्तिबाट उहाँले युनिभर्स बनाउन पनि सक्नुहुन्छ र यसको अन्त्य पनि गर्न सक्नुहुन्छ। अलग अलग धर्ममा उहाँलाई अलग अलग नामले चिनिन्छ। अब हामी शिव पुराणमा हेर्छौँ, भगवान शिव र माता आदिशक्तिले यो युनिभर्सलाई कसरी बनाउनु भयो त? टाइम या कालचक्रलाई सुरु गर्नको लागि भगवान शिवलाई भ्याकुम स्पेसको आवश्यकता परेको थियो। शिव पुराणको अनुसार भगवान रुद्रसँग पनि भगवान शिवको जस्तै शक्ति हुन्छ, तर भगवान रुद्रले मात्र ग्यालेक्सी, स्टार र प्लानेटहरूको अन्त्य गर्नुहुन्छ र संसारलाई सन्तुलित बनाउनुहुन्छ। बिग ब्याङलाई सुरु गर्नको लागि शिवले नै कस्मिक डान्स गर्नुभएको थियो, जसलाई हामीले ताण्डव नृत्य भन्छौँ। तपाईँले यसलाई पनि विकिपिडियामा चेक गर्न सक्नुहुन्छ। हामीले शिवको यो रूपलाई नटराज भन्छौँ। नटराजको चारैतिरको चक्रले ब्ल्याक होलको सर्फेसलाई प्रदर्शित गर्छ, जुन शिवले ताण्डव गरिरहेको समयमा इनर्जीको भाइब्रेसनले गर्दा बनेको थियो। आगोको मुस्लो जुन यो चक्रबाट निक्लिरहेको छ, यो नै म्याटरको प्रतीक हो। आगोको मुस्लोको बीचको दूरीले भ्याकुम स्पेसलाई प्रदर्शित गर्छ र यो चक्र समय हो, जसलाई हामीले टाइम भन्छौँ। शिव र माता आदिशक्तिबाट नै भगवान विष्णुको जन्म भयो र उहाँ आफ्नो आकार बदल्न सक्षम हुनुहुन्छ। भगवान विष्णु इलेक्ट्रोनको जस्तो सानो पनि हुन सक्नुहुन्छ र युनिभर्स जस्तै ठुलो पनि हुन सक्नुहुन्छ। विष्णुलाई हिन्दू धर्ममा युनिभर्सको आधार पनि मानिन्छ। त्यसै कारण विष्णु संसारको हरेक कण कणमा हुनुहुन्छ र यही कारणले विष्णुले अवतार लिइरहनुहुन्छ। ब्रह्मा जो विष्णु नाभिबाट जन्मिनुभयो, उहाँले टाइम, न्युट्रन, इलेक्ट्रोन्सहरूलाई पनि आफ्नो युनिभर्सल लबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। यानि ब्रह्माले नै फोर्स र बाँकी जति पनि लहरू छन् सबै बनाउनु भयो। त्यसैले हामीले ब्रह्मालाई नै विधाता भन्छौँ। रुद्र जो शिवको अंश हो, उहाँले हाम्रो सृष्टिमा सन्तुलन कायम गर्नको लागि विनाशकको रूपमा काम गर्नुहुन्छ। यदि हिन्दू धर्मग्रन्थको कुरा मान्ने हो भने विष्णु भगवानको आत्मा हो, ब्रह्मा भगवानको दिमाग हो, शिव सोल मेकर हो र माता आदिशक्ति भगवानको पावर हो र भगवान एक हुनुहुन्छ। हरेक धर्मले उहाँलाई आफ्नो आफ्नो तरिकाबाट याद गर्छ। तपाईँले उहाँलाई जे पनि भन्न सक्नुहुन्छ, अल्लाह, भगवान, गड, जिजस। साइन्सले यो शक्तिलाई इनर्जी भन्छ, जुन हामी सबैको भित्र विराजमान हुनुहुन्छ र यो कुरा हाम्रो धर्मग्रन्थमा पनि लेखिएको छ। र सायद यही कारणले होला आज पनि जर्मनीमा संस्कृत पढ्न कम्पलसरी छ। हिटलरले आफ्नो सबै साइन्टिस्टलाई संस्कृत पढ्नको लागि भन्नुभएको थियो र उहाँहरूले हाम्रो धर्मग्रन्थ पढेर नै नयाँ नयाँ आविष्कार गर्नुभएको थियो, जस्तै missile, aircraft, atom bomb, medical science। यो संसारको जुनसुकै कुराहरू हामीले आज थाहा पाइरहेका छौँ अथवा भविष्यमा थाहा पाउनेछौँ, त्यो सबै कुराहरू हाम्रो धर्मग्रन्थभित्र पहिल्यैदेखि छ। यति मात्र नभएर हिन्दू धर्मग्रन्थमा टाइम ट्राभल, टेलिप्याथी र टेलिपोर्टेसनको बारेमा पनि छ। यदि हामीले भविष्यमा यो कुराहरू देख्यौँ भने अचम्मको कुरा होइन, किनभने यो कुराहरू पहिला पनि भइसकेको छ। त्यसैले हामीले आफ्नो ग्रन्थको सम्मान गर्नुपर्छ र धेरैभन्दा धेरै ज्ञान सङ्कलन गर्नुपर्छ। हाम्रो धर्मग्रन्थ विज्ञानको आधार हो, जसमा हाम्रो जीवनको हरेक प्रश्नको जवाब छ। हामीले मात्र एकचोटि आफ्नो धर्मग्रन्थ पल्ट्याएर हेर्नुपर्ने हुन्छ।